पक्षघात रोगले विगत २ वर्षदेखि छटपटाइरहेका उनी हुन् इन्द्रबहादुर पोखरेल हेमन्त। बराहक्षेत्र नगरपालिकाको वडा नम्बर २ ओम शान्ती टोल निवासी बिरामीको अवस्था र आर्थिक सहयोगको बारेमा हामीले परिवारसँग कुरा गरेका थियौँ।
अर्जुन पोखरेल के भन्नुहुन्छ यसरी काकालाई बिमारी भएको छ होइन?
छोरा अर्जुन पोखरेल भन्छन्।
अब बिमारी भएको त अहिले भयो 5-6 वर्ष भइसक्यो।
हजुर हजुर।
अनि अब गर्दै गर्दै उपचार गर्दा गर्दै पनि अब यस्तो भयो। अब अस्ति हाम्रो प्रेम घिमिरेज्यू, हाम्रो परशुराम भेना अनि हाम्रो त्यो उहाँहरूले यो गरेर अहिले उहाँको अग्रज चाहिँ हाम्रो प्रेम घिमिरेज्यू हुनुहुन्छ। उहाँले अब उयोहरू मिडियाहरू उयो गरेर त्यति उयो गरेर यहाँ आइदिनु भयो। पार्टीको सदस्य अध्यक्षहरू पनि आउनुभयो होइन, सभासदहरू पनि आउनुभयो, भेटघाट गर्नुभयो। अब उहाँहरूले पनि सहयोग गर्नुभयो, गरिराख्नु भएको छ। अब मेरो त यस्तै हो, अब मेरो छोरी पनि बिमारी छ, छोरा पनि उयो छ। अब मैले गर्न सक्ने सहयोग गर्न सक्ने चाहिँ म गरिरहेको छु। अब आर्थिक त म आफै कमजोरी भएको छु अहिले, मेरो यस्तै हो। अब
काकालाई सुरुमा के भएको थियो?
सुरुमा प्रेसर नै भएको हो, दबाई खानु भएन, अब प्रेसरले हानेर भयो। त्यहाँबाट अब उयो गर्दा गर्दै त्यतिकै थला पर्नुभयो। अब थला परेको चाहिँ अहिले लगभग 2 वर्ष लगभग भयो। अब हिँड्नु नसक्ने, डुल्नु नसक्ने, जता सुत्यो त्यतै सुतेको सुते हुने।
हजुर हजुर।
अब यता पल्टायो, अलिअलि दबाई गऱ्यो, त्यो उयो भएर घाउ भएको छ क्या पछाडि।
हजुर हजुर।
अब त्यो अब पल्टायो, एकछिन पल्टेर फेरि त्यस्तै भइहाल्नुहुन्छ। अनि त्यो घाउ सफा अब अस्ति लग्यो हस्पिटल, हस्पिटलमा पनि त्यो घिनले घाउ पनि सफा गर्दैन, उनीहरू पनि अब घिनले होला।
हजुर
अनि लु हुँदैन हुँदैन धरान लानु भन्नु, अब धरान त लानु, धरान लग्यो यहाँबाट, धरान कुदायो, धरानले विराटनगर लैजा भन्छ। अब त्यो भएको अलिअलि पैसा पनि खर्च मात्रै हुने, यहाँको हस्पिटलले त त्यही गर्छ। अब यहाँबाट धरान लैजा भन्छ, उसले अब इमर्जेन्सी उयो गरिदिन्छ। अब क्याम्प लानु भन्छ, अनि क्याम्पबाट अब क्याम्पले भन्छ विराटनगर लानु भन्छ होइन। अब अलिअलि भएको पैसा पनि भाडा हालेर लगेको हुन्छ।
हजुर हजुर।
अनि त्यहाँबाट त्यो विराटनगर लगेपछि त्यसले उता सिलगढी लैजा भन्छ। अनि हो यस्तै हो यस्तै तरिकाहरूले अब दुःख दिने काम पनि अब गरिरहेको छ। हस्पिटलहरूले पनि उपचार नगरिदिइरहेको अवस्थाहरू छ।
कति जति खर्च भइसक्यो काकाको यसरी बिमारमा?
खर्च त भइरहेको छ, अब कुदाइरहेको छौँ। अब अहिले उपचार भन्दा पनि अब खानपिन अब यस्तै हो, दुधहरू त्यस्तै उयोहरू मात्रै खानुहुन्छ।
अब यो उपचार खर्च कहाँबाट उपलब्ध भइरहेछ यहाँहरूलाई?
अब अहिले उपचार खर्च अब त्यही हो, सबैले सरसहयोग गरिराख्नु भएको छ होइन।
अब यो यहाँको भनाइअनुसार होइन, घरको अवस्था अनुसार यो अहिले पाएको सहयोग पर्याप्त छैन होइन। उहाँलाई अझै पनि अब जतिसक्दो निको बनाऊ भन्ने यहाँको हामी सबैको चाहना हो होइन।
हजुर हजुर
तर आर्थिक रूपमा अलिक असक्षम भएर अथवा अर्थको अभावमा उपचार राम्ररी गर्न सकिएको छैन होइन।
हजुर।
त्यसो हुँदाखेरि अब यहाँले चाहिँ उपचारको लागि के भन्नुहुन्छ आम जनतासँग?
अब हजुरहरूले जति सक्नुहुन्छ गरिदिनु होला होइन। राम्रो भयो भने झन् राम्रो हो, राम्रै भएन भने अब म अब छोरो हो, अब मैले पनि मेरो पनि परिस्थिति र उयोले गर्दा म पनि अब बाध्य भएको छु। यो सहयोग त नमाग्ने नै भन्ने हाम्रो पनि उयो थियो होइन। अब के गर्नु, परिस्थिति र उयोले गर्दाखेरि बाध्यता भएर नै यो भन्नु परेको अवस्था पनि भएको हो।
हजुर
मैले नै प्रेम सरहरूसित भेनाहरूसित एकखेप कुरा पनि राखेको थिएँ होइन। अब पार्टीको हैसियतले पनि र पार्टीको अब पार्टीकै मान्छे भएको उयोले पनि मैले पार्टी समस्या चाहिँ कुरा गरेको थिएँ।
हजुर हजुर। तर हामी पार्टीभन्दा पनि माथि उठेर होइन, मानवता सबैभन्दा ठुलो कुरो हो होइन।
हजुर
हामी अब पार्टीभन्दा पनि उहाँको मानव जीवन, उहाँको जीवन बचाउनको लागि हामी अझ राम्रो गर्न सक्नुपर्छ होइन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब यहाँले त्यो आम पब्लिकसँग, आम जनतासँग चाहिँ यसरी सहयोग गरिदियोस् भनेर भन्दाखेरि योभन्दा अगाडि पनि सायद बिरामी कुरो थाहा थियो होला होइन।
हजुर
अब अहिले पुनः यो मिडिया मार्फत जुन मैले यहाँसँग बोलिरहेको छु, अन्तर्वार्ता लिइरहेको छु होइन, अन्तिममा थप के भन्न चाहनुहुन्छ?
हजुर। अब हजुरहरूलाई त्यही विनम्र अनुरोध गर्दछु होइन, अब सहयोग गरिदिनु होला। सहयोग गरेर उपचार गर्ने हामी गर्छौँ, लग्छौँ अझै पनि होइन, हुनेसम्म गर्छौँ। त्यही भएर
सहयोगको लागि के गर्न सकिन्छ? उहाँको जस्तै अब ब्याङ्क एकाउन्ट कुनै खोलिएको छ कि अथवा केही छ कि, उहाँलाई सहयोग कसरी चाहिँ प्राप्त गर्न सकिन्छ अथवा दिन सकिन्छ उहाँलाई?
अब ब्याङ्क एकाउन्ट सेकाउन्ट केही छैन हाम्रो। प्रेम घिमिरेज्यू उहाँ मार्फत भएको हो होइन, उहाँको उयसमा दिएको छ, प्रेमजीकै उयसमा छ सबै।
हजुर हजुर। उहाँलाई सहयोग गरेपछि त्यो सहयोग यहाँसम्म आइसक्छ होइन?
हजुर हजुर हजुर।
अहिलेसम्म के कति सहयोग पाउनु भएको छ?
अब हिजोसम्म कति हिजो त्यही 2-3 दिन त भएको छ होइन।
हजुर हजुर।
अब हिजो कति
अन्दाजी मात्रै भन्दा पनि हुन्छ।
अन्दाजी त्यही 13,800 खै कति रुपियाँ यहाँ दिएर जानुभएको छ होइन।
हजुर। ए, अटपटल त्यति भएछ होइन?
अरू अब हजुर
अझै सहयोगको खाँचो छ, अझै यहाँको त्यो काकाको उपचारको लागि होइन, उहाँको निको बनाउन उहाँलाई विशेष हामी सबैले जोड दिउँ भनेर यहाँ भन्नुहुन्छ।
हजुर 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 त्यही भन्न चाहन्छु।
बिरामीलाई सहयोग जुटाउन स्थानीय संस्था निभेको चुलो बाल्ने अभियानले पहल गरिरहेको छ। अभियानका अध्यक्ष प्रेम घिमिरे भन्छन्।
चाहनुहुने इच्छुक दाजुभाइ दिदीबहिनी आमा बुवाहरू देश विदेशमा रहने सम्पूर्ण साथीभाइहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने यहाँ रहेको क्युआर अथवा नगद सहयोग गर्न चाहनुहुन्छ भने हामी एउटा टिम छौँ, सुन्दर कृष्ण थापाज्यू र अब स्वयं म, साथसाथै भविन्द्रजी अनि हाम्रो परशुराम कार्की ढोलीजी, उहाँहरू हुनुहुन्छ र हामी सबै साथमै हुनेछौँ। सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु।
सल्लाहकार परशुराम कार्की ढोली भन्छन्।
हेर्दाखेरि चाहिँ हामी एकदम दयनीय। त्यसले गर्दा कारण चाहिँ म के आग्रह गर्न चाहन्छु भनेदेखि सम्पूर्ण देश विदेशमा बस्नुहुने साथीहरू, भाइहरू र यसै हाम्रो नेपालमा बस्ने हुने पनि साथीभाइहरूले सक्दो तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ भनेदेखि जस्तो हाम्रो भविन भाइ हुनुहुन्छ, प्रेम घिमिरे हुनुहुन्छ, किसन थापा हुनुहुन्छ, हाम्रो सुन्दर राई हुनुहुन्छ, उहाँहरूको मार्फतबाट तपाईँले सम्पर्क गरेर यसो म एउटा परशुराम कार्की ढोली मसँग पनि समन्वय गर्न चाहनुहुन्छ भनेदेखि मसँग पनि समन्वय गरेर जानुभयो भनेदेखि उहाँलाई केही एउटा भन्छ नि, एक थुकी सुकी सय थुकी खोला भने जस्तो हामीले एउटा हातेमालो जे जति सकिन्छ गर्न सक्यौँ भनेदेखि पक्कै पनि उहाँलाई चाहिँ के भनेदेखि हामी अन्य थोक नसके पनि सरसफाई र खानपिन, एउटा खानाले पनि मानिसको शरीरमा के भने ऊर्जा दिन्छ जस्तो लाग्छ हामीलाई। त्यसले गर्दा कारण त्यो परिपूर्तिका निमित्त म चाहिँ सम्पूर्ण सबैतिर छरिएका हाम्रा नेपाली दाजुभाइदेखि लिएर व्यापारी वर्गहरू सम्पूर्णले जे जति सक्नुहुन्छ एउटा दयाको, एउटा धर्मको, एउटा दयालु हातहरूलाई यसो अगाडि सारिदिनु भयो भनेदेखि उहाँलाई हामी केही राहत दिन सक्छौँ कि भन्ने भावनाले यो चाहिँ मैले चाहिँ यति भन्न चाहेँ। ल नमस्कार सबै।